छोड्नेहरूलाई
रेणुकालाई कस्तो पिर छ, कसैले लगिदिन्छ कि भनेर, त्यही भएर छोड्दै छोड्दैन।
लैदिएर के हुँदैन, छोडेर ल्याउँछु।
मदनले एउटा कलमा कल ब्याक गरेर नै गयो। मदन
के गरेर भने?
कल ब्याक गरेन भने।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज हामी सेवा समिति सुरु गर्नेछौँ शनिबारको दिन। सबैजना खुसी हुनुहुन्छ?
आमेन।
सब ल्यासे भएर आएको जस्तो छ, म पनि त्यस्तै। कोही हाँस्नु पनि भएन। सबैजना खुसी हुनुहुन्छ? ल हामी सुरुमा एउटा कोरस गीत गाएर सङ्गतिलाई सुरु गर्नेछौँ। कोरस नम्बर 162। धन्यवाद, यो गीतलाई पनि राम्रोसँग गाउन सक्यौँ। त्यसमा हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना हाम्रो रेणुकाले गर्नुहुन्छ।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको अनुग्रह, प्रेम, आशिष, कृपाको लागि।
धन्यवाद छ स्वर्ग विराजमान परमेश्वर पिता, परमेश्वरलाई धन्यवाद छ।
आज यो बिहानको सङ्गतिमा हामी तपाईँको छोराहरू, हामी तपाईँको छोरीहरू आइपुगेका छौँ।
परमेश्वरले
प्रभु, तपाईँको अनुग्रह, प्रेम, तपाईँको कृपा वर्षाउनु भएको होस्, तपाईँको आत्माले चलाउनु भएको होस्, तपाईँको प्रेमले चलाउनु भएको होस्। आज यो हाम्रो मण्डलीमा अनि नेपालभरि अनि इजरायलमा जुन जुन ठाउँमा सङ्गति हुँदैछ, ती सबै सङ्गतिहरूमा तपाईँ परमेश्वरले आफ्नो आत्मा पठाउनु भएको होस्, प्रेम पठाउनु भएको होस्। हे परमेश्वर पिता, टुटेको हृदयहरू जोड्नु भएको होस्, शीतल शरीरमा थाकेको आत्मामा थाकेको मनमा तपाईँले बलचल गर्नुभएको होस्, बल तागत तपाईँले दिनुभएको होस् प्रभु, अनि अभिषेक पठाउनु भएको होस्, महिमा पठाउनु भएको होस्। यो सङ्गतिद्वारा तपाईँ परमेश्वरको महिमा प्रशंसा भएको होस्। धन्यवाद।
हालेलुया। स्वर्गमा उच्च स्थानमा विराजमान हुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर अति नै महान र जीवित परमेश्वर पिता हुनुहुन्छ। तपाईँ प्रेमिलो परमेश्वर हो। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छु। तपाईँ परमेश्वर हामीलाई प्रेम गरेर आज दिन तपाईँ परमेश्वरले हामीलाई दिनुभयो, धन्यवाद छ। हाम्रो जीवनमा एक दिनको आयु थपिकन अनि हामीलाई तपाईँ परमेश्वरको प्रशंसा गर्नको लागि तपाईँले यसरी अनुग्रह गर्नुभएको लागि धन्यवाद छ पिता। परमेश्वर, हामी आएका तपाईँ परमेश्वरको महिमाको लागि जतिजना आउँदै हुनुहुन्छ, उहाँहरूको यात्रामा तपाईँले सहायता गर्नुभएको होस्। असल तरिकाले आउनमा तपाईँ परमेश्वरले डोर्याउनु भएको होस् पिता। हामी सङ्गति गर्नेछौँ, सुरुदेखि अन्त्य भागसम्म प्रभु तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको होस्। हरेक भागमा प्रभु तपाईँ परमेश्वरको
मर्नुभयो अनि गाडिनुभयो।
तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो।
तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो।
स्वर्गमा चढी जानुभयो।
स्वर्गमा चढी जानुभयो।
अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई
जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
फेरि आउनुहुनेछ। म विश्वास गर्दछु।
म विश्वास गर्दछु।
पवित्र आत्मामाथि,
पवित्र आत्मामाथि,
पवित्र मण्डलीमाथि,
पवित्र मण्डलीमाथि,
पवित्रहरूको सङ्गतिमाथि,
पवित्रहरूको सङ्गतिमाथि, पापमोचनमाथि,
पापमोचनमाथि, शरीरको पुनरुत्थानमाथि
शरीरको पुनरुत्थानमाथि
र अजर जीवनमाथि।
र अजर जीवनमाथि। आमेन।
धन्यवाद साथीलाई। यसमा हामी परमेश्वरमा भएको प्रार्थनाको लागि रेजु भाइलाई।
सबैजनालाई जय मसीह।
जय मसीह।
म प्रभुले सिकाउनु भएको प्रार्थना पाठ गर्छु, पछ्याउनुहोला। हे हाम्रा पिता, जो स्वर्गमा बस्नुहुन्छ,
हे हाम्रा पिता, जो स्वर्गमा बस्नुहुन्छ,
तपाईँको नाउँ पवित्र होस्,
तपाईँको नाउँ पवित्र होस्,
तपाईँको राज्य आओस्,
तपाईँको राज्य आओस्,
तपाईँको इच्छा स्वर्गमा जस्तो छ,
तपाईँको इच्छा स्वर्गमा जस्तो छ,
त्यस्तै यस पृथ्वीमा पुरा होस्।
त्यस्तै यस पृथ्वीमा पुरा होस्।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्।
हाम्रा अपराध क्षमा गर्नुहोस्,
हाम्रा अपराध क्षमा गर्नुहोस्,
जसरी हामीले पनि
जसरी हामीले
आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
हामीलाई परीक्षामा पर्न नदिनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य,
किनभने राज्य, पराक्रम र महिमा
पराक्रम र महिमा
सदा सर्वदा तपाईँकै हुन्।
सदा सर्वदा तपाईँकै हुन्। आमेन।
धन्यवाद रेजु भाइलाई। यसमा हामी दशैंको लागि
जय मसीह।
म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु।
म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु।
आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु।
आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु।
माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको
माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको
कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु।
कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु।
तिनीहरूको सामु नदिरहनु।
तिनीहरूको सामु नदिरहनु।
तिनीहरूको पूजा नगर्नु।
तिनीहरूको पूजा नगर्नु।
परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु।
परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु।
किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई
किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई
परमप्रभुले निरअपराध ठहराउनुहुने छैन।
परमप्रभुले निरपराध ठहराउनुहुने छैन।
सबाथ दिन, विश्राम दिन
सबाथ दिन, विश्राम दिन
पवित्र मान्नुपर्छ भनी याद राख्नु।
पवित्र मान्नुपर्छ भनी याद राख्नु।
आफ्ना बाबु र आमालाई आदर गर।
आफ्ना बाबु र आमालाई आदर गर।
हत्या नगर्नु।
हत्या नगर्नु।
व्यभिचार नगर्नु।
व्यभिचार नगर्नु।
चोरी नगर्नु।
चोरी नगर्नु।
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु।
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु।
आफ्नो छिमेकीको धनको लालच नगर्नु।
आफ्नो छिमेकीको घरको लालच नगर्नु।
आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु।
आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु।
आफ्नो छिमेकीको कमारा कमारी,
आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा वा
गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु।
त्यसको कुनै पनि थोकको लालच नगर्नु।
आमेन।
आमेन।
धन्यवाद सुरेश भाइलाई। यसमै हामी भजनतिर जानेछौँ। भजन नम्बर 8।
धन्यवाद। यो भजनलाई पनि राम्रोसँग गाउन सक्यौँ। यस समय हामी नयाँ आएकाहरूलाई स्वागत गर्नेछौँ। कोही हाम्रो मण्डलीमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने आफ्नो परिचय दिन सक्नुहुनेछ।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सुजल लिम्बू, म झापा इमानुएल चर्चबाट। फेरि पनि जय मसीह।
अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्न भने हामी एकअर्कालाई हेरेर ताली बजाउनेछौँ। यसमा हामी आशिषको समय दिनेछौँ। कसैले हप्ताभरि आशिष पाउनु भएको छ भने हामी कहाँ बाँड्न सक्नुहुनेछ। कोही हुनुहुन्न? आशिषको समय छ?
छैन।
भन नि त मलाई छैन अरे।
छैन।
यसमा हामी सूचनालाई सूचना दिनेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
म सूचना भन्न गइरहेको छु, सबै ध्यान दिएर सुनिदिनु होला। आउने हप्ता लिडिङ कमला दिदीको रहेको छ। अनि बाइबल रिडिङ नयाँ पुस्तक मत्ती 1 अध्याय ग्लोरिया बहिनीको रहेको छ। अनि वर्सिप क्वायर टिमको नै हुनेछ। अनि वचन पास्टर बुवाको हुनेछ। अनि सन्डे स्कुल करुणा साथीको रहेको छ। अनि घरेलु सङ्गतिको लागि चाहिँ सोमबार बिहान 6 बजे ज्योति दाईकोमा प्रार्थना सङ्गति छ। अनि ज्योति दिदीकोमा 7 बजे बिहान प्रार्थना सङ्गति छ। अनि मङ्गलबार रचना दिदीको परिवारबाट हुनेछ 7:30 बजेबाट बेलुका। अनि बुधबार सामुदायिक घरमा हुनेछ 7:30 बजे पछाडि। अनि बिहिबार चाहिँ मेरो परिवारको हुनेछ 7:30 बजेबाट। अनि यदि अरू समयमा चाहिँ तपाईँहरूलाई सङ्गति चाहिएको छ भने तपाईँहरूले गुरुबालाई भन्न सक्नुहुन्छ। अनि आज बेलुका चाहिँ 7:30 बजेबाट सङ्गति छ। जो अहिले आफ्नो कामले गर्दाखेरि जो उपस्थित हुन सक्नुभएको छैन उहाँहरूको लागि सङ्गति राखेको छ। त्यही भएर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस्। अनि अर्को सूचना चाहिँ मैले चाहिँ यो सूचना भन्ने अनि यो भेटी गर्ने चाहिँ मैले आजबाट मिरियम दिदीलाई मैले ह्यान्डओभर गरेको छु। अनि अर्को हप्तादेखि चाहिँ मिरियम दिदीले सबै सूचना भन्ने अनि भेटीको सबै दिदीले गर्नुहुन्छ। हुन्छ, जय मसीह, धन्यवाद।
ओके, मेरो आशिष छ है। ल सबैलाई जय मसीह छ।
जय मसीह।
सबैभन्दा पहिला सीमा बहिनीलाई हामी ताली बजाउनेछौँ। मदन भाइले चितवन गएपछि बहिनी सीमालाई दिनुभएको थियो। अनि हाम्रो सीमा बहिनीले भेटीको हिसाब राख्ने अनि सूचनाहरू राख्ने काम सबै बहिनीले गर्नुभयो। अनि मैले भेटीको हिसाब राख्ने सुरुमा हाम्रो सरू बहिनीलाई दिएको थियो हामीले, त्यसपछि हामीले भाइ मदनलाई दियौँ, सरू बहिनी विदेश जानुभयो। अनि त्यसपछि बहिनीलाई दियौँ। अनि म पास्टर भइसके पछाडि चाहिँ के चाहिँ लाग्छ भने त्यो थामको पैसा चाहिँ गन्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म हाम्रो चर्चमा टोटल कति उठ्यो चाहिँ थाहा हुन्छ, तर अब कमला दिदीले कति दिनुभयो, माया बहिनीले कति दियो मलाई थाहा हुँदैन है। अनि मलाई त्यो थाहा नभएको मनपर्छ। किन कतिचोटि के हुन्छ भने कमला दिदीले 10,000 दिनुभयो, अर्को मान्छेले 1,000 दियो भने दुईजना एकचोटि गिनायो भने 10,000 दिएको मान्छेले भेट्छ मलाई लाग्छ क्या पास्टर भएर चाहिँ, किन त्यसले धेरै पैसा दियो भनेर हुन्छ नि त।
त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीमा कसले कति दियो भने मलाई थाहा हुँदैन। कहिलेकाहीँ अब एकैचोटि धेरै अब मलाई मेरो एकाउन्टमा पठाइदिनुहुन्छ, हाम्रो चर्चको एकाउन्ट छैन, चर्चको एकाउन्ट हुँदैन। किन चर्चको एकाउन्ट हुनुको लागि सरकारमा दर्ता गर्नुपर्छ। सरकारमा दर्ता गर्नुलाई हामीले एउटा सङ्गठन बनाउनुपर्छ, संस्था बनाउनुपर्छ, अनि दर्ता हुन्छ। अनि दर्ता भइसकेपछि दुईजनाको नाममा खाता खोल्नु मिल्छ। त्यो पछि गरौँला, पछि चाहिँ गर्नुपर्छ, तर अहिले तत्कालै चाहिँ छैन। अनि विदेशबाट पठाएकोहरूको चाहिँ मलाई थाहा हुन्छ, तर यता यहीँ हाम्रो यहाँ चाहिँ थाहा हुँदैन। अब म बहिनीलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यतिका समयसम्म गर्नुभयो। किन छोड्नुभयो त्यो चाहिँ मलाई थाहा छैन, सायद थाकेर होला। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि, अब सूचना चाहिँ के छ भन्दाखेरि, तपाईँहरूले हामीले तपाईँलाई सञ्चालनको नाम दिएको छौँ, बाइबल पाठमा नाम दिएको छौँ, कोयर टिम हाम्रो छ, कोयर टिममा पनि तपाईँहरू मजाले आएर बस्न सक्नुहुन्छ। यता मैले यो नयाँ सेटअप गरेको छैन त, यो नयाँ सेटअप चाहिँ किन गरेको भन्दाखेरि जुत्ता पो लगाएको छु, त्यहाँनिर तिनजना मान्छे उभिनु मिल्छ कि, त्यही कारण मैले नयाँ सेटअप बनाएको हो। अनि यहाँ धेरै मान्छे, तपाईँहरू सबैलाई कोयर ग्रुपमा स्वागत छ। अनि त्यसपछि जब तपाईँको पालो आउँछ, वर्सिपको पालो, लिडिङको पालो आउँछ, बाइबल पाठको पालो आउँछ, वचनको पालो आउँछ, तपाईँहरू प्रार्थनासहित तयार हुनु। यत्तिकै तयार हुनु हुँदैन, गाह्रो हुन्छ। उदाहरणको लागि म एउटा कुरा भन्छु, तपाईँ जसको बाइबल पाठको पालो छ, नेपाली पढ्न आउँछ नि त हामीलाई, ए मलाई नेपाली पढ्नु आइहाल्छ भने तपाईँ यहाँ आएर पढ्यो भने तपाईँलाई गाह्रो हुन्छ। त्यही कारण प्रार्थनासहित तयार हुनुहोस्। अनि तपाईँहरू जब तपाईँको लिडिङ पर्छ, वर्सिप पर्छ, कोरसहरू र भजनहरू चाहिँ एकदम प्रार्थनासहित रोज्ने, ताकि तपाईँले रोजेको कोरस गाउँदा हामीलाई एकदमै आशिष होस्। तपाईँले रोजेको भजन गाउँदा हामी त्यति आशिष, ए आजको दिन गाइदिउँ न भनेर यत्तिकै भन्ने होइन, ए आजको दिन गाइदिउँ एक नम्बर कोरस भन्ने होइन। प्रायः तयार नभएको मान्छेले चाहिँ एक नम्बर कोरस गाउँछ के, किनकि घरमा तयार होइन। तपाईँलाई थाहा छ वर्सिपमा कतिपय चर्चमा भजन सङ्ग्रह पढ्नुपर्छ, थाहा छ तपाईँलाई? थाहा छैन? अनि कतिजना तयार नगरी आएको छ, जहिले यसै पचास होला, सास भएको हरेक प्राणीले प्रभु प्रभुको प्रशंसा गरोस् भनेको छ। जे होस् त्यसो तयार गर्ने। अनि त्यसपछि यो बनाउनको लागि चाहिँ मलाई कोरस भजन चाहिन्छ। अनि म एक्लै छु, अनि मैले धेरै कुराहरू गर्नुपर्छ, अनि कहिलेकाहीँ म भ्याउँदिनँ। तपाईँले मलाई जति छिटो पठाउनु भयो मलाई त्यति सजिलो हुन्छ बनाउनलाई। म प्रायः यताउता गइरहेको हुन्छु है। मलाई सुना बहिनीको याद आउँछ, पास्टर तपाईँ के गर्नुहुन्छ भन्थ्यो, कम्ती रिस उठेको मलाई त्यतिखेर है, तर मैले केही पनि भनिनँ। तर म त्यत्तिकै चाहिँ बस्दिनँ क्या, काम गरिरहेको हुन्छु। अनि तपाईँले मलाई जति छिटो के भन्छ भजन कोरसहरू पठाउनु भयो त्यति मलाई यो बनाउनलाई सजिलो हुन्छ। अनि अर्को एउटा सूचना पनि छ, यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू सबैजना राम्रो भएर आउनुहुन्छ क्या, मजाले कपडा लगाएर आउनुहुन्छ, मेकअप सेकअप गरेर कपाल सपाल कोरेर आउनुहुन्छ। अब यो तपाईँहरू माझमा कसलाई कोठा भाडा तिर्न समस्या छ, कसको पेट दुखेको छ, कसलाई हस्पिटल जानलाई पैसा छैन, कसलाई चामल सिद्धिएको छ किन्नलाई पैसा छैन, कसको स्कुल फी बुझाउनलाई गाह्रो, मलाई थाहा हुँदैन, साँच्ची मलाई थाहा हुँदैन। कहिले कहिले परमेश्वरले बताउनुहुन्छ, त्यो आफ्नै कुरा हो, तर सधैँ चाहिँ बताउनुहुन्न। त्यस कारणले गर्दा तपाईँलाई कोठा भाडा तिर्न समस्या भयो, स्कुल फी तिर्न समस्या भयो, चामल किन्न समस्या भयो, नुन तेल भुटुन किन्न समस्या भयो, ठिक छ ल मासु पनि खानुपर्छ, मासु किन्न समस्या भयो, खसीको मासुलाई 1500 पर्छ, नेभर माइन्ड, त्यही 1500 खाइदिने, त्यो समस्या भयो। कपडा किन्नलाई चाहिँ नभन्नुहोस् है प्लिज। त्यस्तो कुराहरू समस्या भयो भने तपाईँले मलाई भन्नुहोस् होइन, कहिलेकाहीँ पास्टरलाई भन्नु गाह्रो लाग्छ नि त, आफ्नो नजिकको साथीलाई भन्नुहोस् के, आफ्नो नजिकको साथीलाई भन्न सजिलो हुन्छ। उदाहरणको लागि मेरो साथीहरूले म आफैलाई समस्या पऱ्यो भने मलाई सहायता गरेन भने मलाई बडो लाज लाग्छ। अर्काको त म भनिदिइहाल्छु, अर्का त हो। अनि मैले अस्ति एकजनाको गरेँ, फलाना फलाना समस्या भयो भन्यो, अनि 27,800 रुपियाँ मैले पाएर लगेर मैले दिएँ। अरूको भन्नु चाहिँ सजिलो हुन्छ, आफ्नै भन्नु चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँको व्यक्तिगत जीवनमा पैसाको होस्, सम्बन्धको होस्, जुनसुकै कुराको होस्, तपाईँले हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सहायता गर्छौँ। हामी सहायता पाउँछ भन्दैन, फेरि समस्या नभएका चाहिँ भन्नु हुँदैन नि फेरि। त्यसरी सहायता गर्छौँ। यो कुरा एउटा कुरा छ। त्यसपछि के छ अर्को एकछिन है, मैले लेखेको यति नै होला। अनि यो सङ्गतिको यो अलिकति यस्तो छ है, मैले अघि जोय बहिनीको बिहान भनेको सुनेको थियो हो, अनि बेलुका है जोय बहिनीको बिहान होइन। अनि त्यसपछि दोर्जे दाईकोमा चाहिँ चेन्ज भएको छ, हामी वेडनेसडे जान्छौँ। म सोमबार बिहान जान्थेँ, बिहान अलिकति सबैलाई हतार हतार हुन्छ, त्यहाँदेखि दोर्जे दाईकोमा 6 बजी जान्छु। दोर्जे दाईकोमा 6 बजी गएर डाइरेक्ट मोक्सालिमको जाने हो, यो विनोदहरूको बाजाबाट आएन, उसकोमा जाने हो, त्यस्तो छ। अनि तपाईँलाई यो सङ्गति चाहियो भने, प्रार्थना सङ्गति, भेटघाट सङ्गति चाहियो भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 4 दिन छ, 4 दिनमा हामी तपाईँलाई भेटिहाल्छौँ, प्रार्थना गरिदिन्छौँ है चाहियो भने, जबरजस्ती छैन। त्यसपछि चाहिँ अब चाहिँ हामी कहाँ छौँ खासमा? खासमा हामी यसमा छौँ। सबैलाई धन्यवाद। जय मसीह।
धन्यवाद पास्टर बाबा। नलजाइकन केही छ भने खबर गर्नु होला। यसैमा हामी भेटी उठाउनेछौँ। भेटीको लागि हामी रेबिका बहिनीलाई दिनेछौँ। हिन्दुस्तान गीत गाएर हामी सुरु गर्नेछौँ।
पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
धन्यवाद, राम्रोसँग गाइदिनुभयो। यसैमा हामी भेटीको लागि नेपाल देश र इजरायल देशको लागि प्रार्थना गर्नेछौँ। सबैजना सँगै प्रार्थना गरिदिनु होला। अनि अन्तिममा हाम्रो रेबिका बहिनीले आमेन गरिदिनुहुनेछ। सुरु।
धन्यवाद रेबिका बहिनीलाई।
यसैमा हामी बाइबल पाठको लागि ग्लोरी बहिनीलाई दिनेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
म उपदेशक 4 पाठ गर्नेछु, तपाईँहरूले राम्रोसँग पढेर पछ्याउन सक्नुहुन्छ। उपदेशक 4, अत्याचार, परिश्रम र निन्दा। फेरि मैले हेरेँ र सूर्यमुनि भइरहेका सबै अत्याचार देखेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारीहरूको पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन। यसैले मैले प्रस्टै भनेँ कि मृतकहरू जो मरिसकेका छन्, तिनीहरू हालका जीवितहरूभन्दा खुसी छन्। तर ती दुवैभन्दा पनि अझ सुखी ख्याति त्यो व्यक्ति हो जो अहिलेसम्म भएको छैन र जसले सूर्यमुनि गरिने दुष्ट कामको देखेको छैन। अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र पुरा हुन्छन्। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। मूर्ख आफ्ना हात बाँधेर बस्छ र आफ्नो विनाश आफै ल्याउँछ। परिश्रमसाथ कमाएको र बतासलाई खेदेको दुई मुठीभन्दा शान्तिसित एक मुठी भएको अझ असल हो। फेरि मैले सूर्यमुनि केही व्यर्थ देखेँ। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा न दाजुभाइ थिए। त्यसको परिश्रम अन्त्य थिएन, तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैनथ्यो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि डोरी चाहिँ छुटिँदैन। चेतावनी नलिने वृद्ध तर मूर्ख राजाभन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो। त्यो युवक झ्यालखानाबाट निस्केर राजा हुन पुगेको होला, वा त त्यो आफ्नो राज्यमा निर्धन जन्मेको होला। मैले के देखेँ भने सूर्यमुनि जिउने र हिँडडुल गर्ने सबै राजाको उत्तराधिकारी त्यही युवकको पछि लागे। तिनीहरू अघिका सबै मानिसहरूको कुनै अन्त्य थिएन, तर जो तिनीहरू पछि आए उनीहरू त्यस उत्तराधिकारीसँग प्रसन्न भएनन्। यो पनि व्यर्थ हो र बतासलाई खेदेको जस्तो मात्र हो। आमेन।
आमेन। धन्यवाद ग्लोरिया बहिनीलाई। यसमा हामी सिधै प्रशंसातिर जानेछौँ। यसको लागि म रचना दिदी र क्वायर टिमहरूलाई दिन्छु।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। तपाईँहरू आफ्नो खुट्टामा खडा हुन सक्ने भने जति आफ्नो खुट्टामा खडा भइदिनु हुन म अनुरोध गर्दछु। यो समय चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिने समय आएको छ। परमेश्वरले गर्नुभएको हरेक कामको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिने समयमा छौँ। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले चाहिँ हामीलाई हप्ताभरि सुरक्षा राख्नुभएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। हामी सुरुमा कोरस नम्बर 31 गाउँदै हामी कोरसमा जानेछौँ। साँच्चै नै कोरसद्वारा परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी अर्को कोरस गाउनेछौँ 76, जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउद झैँ भन्ने कोरस गाएर हामी लगातार प्रार्थनामा जानेछौँ।
हालेलुया। प्रभु तपाईँको महिमा भएको होस्, प्रशंसा भएको, तपाईँलाई जय जयकार भएको होस्। तपाईँ अनुग्रही परमेश्वर, दयालु परमेश्वर, कृपालु परमेश्वर छ। ओ प्रभु तपाईँलाई महिमा भएको होस्, प्रशंसा भएको होस्। हालेलुया। तपाईँको नाउँलाई उच्च आदर्छ। हालेलुया। तपाईँको नाउँको महिमा भएको होस्। हालेलुया। तपाईँको नाउँलाई जय जयकार भएको होस्। ओ परमेश्वर पिता धन्यवाद, धन्यवाद, धन्यवाद। प्रशंसा तपाईँलाई भएको होस्। येशू प्रभु हामी तपाईँलाई उच्च आदर्छौँ। तपाईँको नाउँको महिमा भएको होस्। ओ प्रभु धन्यवाद, धन्यवाद। महिमा, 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 प्रशंसा, प्रशंसा, जय जयकार तपाईँलाई भएको होस्। येशू र बरा बरा बरा। ओ प्रभु धन्यवाद, धन्यवाद। प्रशंसा तपाईँलाई भएको होस्, महिमा तपाईँलाई। हालेलुया। येशू, येशू, महिमा। ओ प्रभु आत्मा मेरो हृदयमा छ। हालेलुया। येशू प्रभु तपाईँलाई महिमा भएको होस्, जय जयकार भएको होस्। हालेलुया। Thank you Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद।
जोड्नुहोस् परमेश्वर, धन्यवाद प्रभु, महिमा होस्, आदर होस्, सिद्ध होस्। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद अनि महिमा अनि प्रशंसा हामी चढाउँदछौँ। हालेलुया। अब परमेश्वरलाई धन्यवाद भन्दछौँ। धन्यवाद छ प्रभुको महिमा अनि प्रशंसा। साँच्चै नै प्रभु हामीलाई अँगाल्नु भएको छ, हामी हरेक हरेकलाई अँगाल्नु भएको तपाईँ परमेश्वरको पवित्र हातले छुनु भएको साँच्चै नै तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। साँच्चै नै तपाईँ परमेश्वरको वचनमा भने जहाँ कि तिमीहरू दुई कि तिन मेरो नाममा भेला हुन्छ, म तिमीहरूको माझमा हुनेछु। साँच्चै नै प्रभु हामी दुई कि तिन मात्र छैन, हामी धेरैजना छौँ। हामी मण्डली परिवार भएर तपाईँ परमेश्वरलाई आराधना अनि महिमा अनि प्रशंसा हामी चढाएका छौँ। साँच्चै नै प्रभु हाम्रो प्रत्येकको जीवनमा रहनुभएको निम्ति तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु। प्रभु धन्यवाद छ। हालेलुया।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार।
हालेलुया।
प्रभु तपाईँलाई धन्यवाद भएको होस्। परमेश्वर पिता प्रभु साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता यो आराधना भागमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि परमेश्वर पिता तपाईँको परमेश्वर पिता प्रेमले हामीलाई परमेश्वर भरिदिनु भएको निम्ति हामी यहाँ प्रत्येकको साथमा तपाईँ परमेश्वर पिता तपाईँ परमेश्वरको प्रेमले भर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता प्रभु तपाईँको महान प्रेमको निम्ति अनि त्यो बलिदानको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो पापहरूलाई प्रभु तपाईँले धोएर प्रभु तपाईँले हामीलाई हिउँ जस्तै प्रभु तपाईँले सेतो बनाउनु भएको छ। परमेश्वर पिता हाम्रो हृदयलाई प्रभु तपाईँ परमेश्वरले शुद्ध तपाईँले बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरलाई सबै कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। यो भागमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। अबको यो सङ्गतिको प्रभु बाँकी भागहरूमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँ पवित्र आत्माले प्रभु हामीमाथि प्रभु तपाईँले काम गर्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा,
आमेन। फेरि पनि जय मसीह छ। यो समय
तयार हुनुहोला। वचनको प्रार्थना हाम्रो मदनले गर्नुहुन्छ।
हुन्छ, हामी प्रार्थना गर्छौँ। आजको यस दिनमा प्रभु तपाईँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। हामी यस्तो प्रार्थना नमस्कार परमेश्वर तपाईँ श्रेष्ठ हुनुभएको छ प्रभु। तपाईँले भएको छ प्रभु। हामीलाई पिता साँच्चै नै प्रभु जन्मदेखि आजसम्म तपाईँ सर्वशक्तिवान हुनुहुन्छ, प्रेमी हुनुभएको छ, अनुग्रह हुनुभएको छ प्रभु। तैपनि हामी प्रभु सधैँ तपाईँको लागि मण्डलीको भेला हुँदैछौँ प्रभु। आज परमेश्वरको वचन सुन्नेछौँ प्रभु। तपाईँको वचनले मण्डली चलाउँछ, तपाईँले सहयोग गर्नुहोस् प्रभु। हामीले सुनेको हरेक विश्वासीले प्रभु बुझ्न सकोस् पिता। हामी साँच्चै नै प्रभु वचन अनुसार हामी साँच्चै नै प्रभु हाम्रो कार्य गर्न सकोस्, हाम्रो वचन अनुसार हामीलाई सहयोग गर्नुहोस्। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँको हातमा पिता, हाम्रो चर्चको मण्डलीको विश्वासीहरू तपाईँले उपस्थितिमा आशिष अनुग्रह गर्नुहोस्। धन्यवाद छ येशू ख्रीष्टको नाममा।
आमेन। धन्यवाद। यसमा हामी वचनको लागि दोइलीलाई दिनेछौँ। ताली बजाइदिनु।
सबैजना प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। जय मसीह। आज फेरि पनि यसरी तपाईँहरूको माझमा फेरि पनि यसरी यो धाइ चाहिँ मेरो तेस्रो चोटि होला, पहिलो दोस्रो तेस्रो चोटि चाहिँ यसरी तपाईँहरूको सामु वचन बोल्ने मौका पाएको छु। यसको लागि चाहिँ हाम्रो पास्टर बुवा र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु। र म तिनचोटि आजैसँग गएर बोल्न पाए तापनि अझै पनि मलाई डर चाहिँ छ, अगाडि आएर बोल्न चाहिँ डर लागिरहेको छ। अब मैले जति तयार गरेको छु, आफूले जे जे कुराहरू बुझेको छु, अब सक्ने जति म तपाईँहरूलाई बताउँछु। अब फेरि चाहिँ म पछि अर्कोचोटि फेरि राम्रोसँग बोल्ने कोसिस गर्नेछु। आज चाहिँ हामी बाइबलको खण्ड हामी चाहिँ मत्ती 6 अध्यायको 25 देखि 34 पदबाट हामी चाहिँ आज वचन घोषणा गर्नेछौँ। आज मेरो वचनको शीर्षक छ, तपाईँ मूल्यवान हुनुहुन्छ, हामी चाहिँ मूल्यवान छौँ भनेर हामी चाहिँ आज हेर्न गइरहेका छौँ। तपाईँहरूले मसँग नै मत्ती 6 अध्यायको 25 देखि 34 पदसम्म हेर्न सक्नुहुनेछ। मत्ती 6 25 देखि 34 म तपाईँहरूको सामु पढिदिनेछु, तपाईँहरूले सुनिदिनु होला। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरूभन्दा र शरीर लुगाफाटाहरूभन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न त परिश्रम गर्दछन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएन। आज हुने र भोलि अगेनामा फ्यालिने घाँसलाई परमेश्वरले यसरी पहिर्याउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरू झन् बढी उहाँले पहिर्याउनु हुने छैनन् र? यसकारण के खाउला कि के पिउला कि के पहिराउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन।
आमेन।
आज चाहिँ यो खण्डबाट चाहिँ हामी के हेर्न सक्छौँ भने प्रभु येशू ख्रीष्टले चाहिँ चिन्ता फिक्री नगर भनी तिनचोटि चाहिँ यहाँ तिनचोटिसम्म चाहिँ हामी भन्नुभएको हामी हेर्न सक्दछौँ। अनि यो खण्ड चाहिँ येशू ख्रीष्टले तिनचोटि फिक्री नगर, चिन्ता फिक्री नगर भनेर बोल्नुभएको कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण छ भन्ने हामी हेर्न सक्दछौँ। अनि येशू ख्रीष्टले चाहिँ 25देखि यहाँ 34सम्म लामो अध्यायसम्म उहाँले चाहिँ चिन्ता फिक्री नगर भनेर भन्नुभएको हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि येशू ख्रीष्टले हामीहरूलाई प्रश्नद्वारा पनि हामीलाई भन्नुभएको छ, के तिमीहरू मूल्यवान छैनौ र? के तिमीहरूले आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ र भनेर परमेश्वर चाहिँ हामीसँग प्रश्नहरूद्वारा पनि यहाँ बोल्नुभएको हामी हेर्न सक्दछौँ। अनि गएर हामीले 30 पदमा अनि 30 अनि 31 पदमा पनि उहाँले प्रश्नद्वारा चाहिँ हामीसँग बोल्नुभएको हामी हेर्न सक्दछौँ। अनि उहाँले चाहिँ हामीसँग प्रश्नद्वारा चाहिँ बोलिरहनु भएको छ। अनि परमेश्वरले चाहिँ हामीहरूलाई एउटा प्राकृतिक कुराहरूबाट अनि हामीहरूसँग बुझाउन खोज्दै हुनुभएको हामी हेर्न सक्दछौँ। जस्तै उहाँले चराको उदाहरण दिएर अनि लिली फुलको उदाहरणहरू दिएर चाहिँ हामीलाई चाहिँ तिनीहरू परमेश्वरले चाहिँ त्यसै प्राकृतिक कुराहरूलाई पनि वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भने हामीलाई चाहिँ झन् परमेश्वरले किन हाम्रो निम्ति चाहिँ किन फिक्री गर्नु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ हामी यहाँ परमेश्वरले येशूद्वारा चाहिँ हामी यहाँ बोल्नुभएको हामी हेर्न सक्दछौँ। अनि उहाँले चाहिँ चिन्ता फिक्री नगरिकन हाम्रो चाहिँ स्वर्गमा हुने पिताले चाहिँ हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो स्वर्गमा हुने पितासँग चाहिँ हामीले चाहिँ भरोसा राख्नुपर्दछ। अनि राख्नुपर्ने कुरा चाहिँ उहाँले चाहिँ हामीलाई बताइराख्नु भएको हामी हेर्न सक्दछौँ। जस्तै हामीले एउटा चाइनिजको भनाइ हामी हेर्न सक्दछौँ, चाइनिजको एउटा भनाइ हामी हेर्न सक्छौँ। एउटा चिन्तारूपी चरालाई चाहिँ हामीले आफ्नो टाउको माथिबाट चाहिँ उडेर जान दिन चाहिँ सक्दछौँ, तर त्यो चरालाई चाहिँ हामीले आफ्नो टाउकोमा गुड बनाएर बस्न त दिन सक्दैनौँ नि। त्यही कारणले गर्दाखेरि चाहिँ चिन्ता फिक्री भन्ने कुरा चाहिँ हाम्रो जीवनमा हामी बाँचुन्जेलसम्म पनि चिन्ता फिक्री आइरहेको छ, तर पनि त्यसलाई चाहिँ हामीले आफ्नो हृदयमा चाहिँ के गर्नु हुँदैन, गुड बनाउनु हुँदैन। चिन्ता फिक्रीलाई चाहिँ हामीले आफ्नो हृदयमा कहिले पनि गुड बनाउनु हुँदैन भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्दछौँ। अहिले चाहिँ चिन्ता फिक्री यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ एकदमै बढ्दै बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा पहिलाको भन्दा अझै बढी चिन्ता फिक्री भएको हामी थाहा पाउन सक्दछौँ। अनि चिन्ता फिक्रीको कारणले गर्दाखेरि चाहिँ हामीलाई राम्रो कुरा भन्दाखेरि पनि हाम्रो नराम्रो कुराहरूमा बढी ध्यान जाने हुन्छ। अनि चिन्ता फिक्री धेरै गऱ्यो भने चाहिँ हामीहरूले चाहिँ धेरै चिन्ता फिक्री गर्ने मान्छेहरूको शरीरमा चाहिँ जीवनमा चाहिँ हृदयघात अनि ब्रेन स्ट्रोकहरू अनि मुटुको रोग अनि धेरै पाचन प्रणालीमा यो पचाउन नसक्ने अनि बिर्सिने जस्तो कुरा हुने गर्ने कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले पनि हामीहरूलाई चाहिँ चिन्ता फिक्री नगर भनेर चाहिँ उहाँले भन्नुभएको छ। चिन्ता फिक्री गरेर हामीलाई केही फाइदा छैन, उल्टै हाम्रो जीवनलाई हानिकारक छ। अनि येशू ख्रीष्टले एकचोटि मात्र होइन, तिन तिनचोटि उहाँले भन्नुभएको छ, चिन्ता फिक्री नगर, के तिमीहरू मूल्यवान छैनौ र भनेर यसरी हामीलाई प्रश्न गरिराख्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ हामीलाई प्रश्नद्वारा हामीसँग बोलिरहनु भएको चाहिँ हामी हेर्न सक्दछौँ। अनि यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जर्मनमा भएको अर्थमन्त्री थोमस फारसले चाहिँ आत्महत्या गरेको थियो। उहाँ त्यत्रो ठुलो जर्मनको अर्थमन्त्री भए तापनि उहाँले चाहिँ चिन्ता गर्नुभयो। उहाँले धेरै गहिरो चिन्ता गर्नुभएको कारणले गर्दाखेरि चाहिँ ल पछि अब त कोरोनाको कारणले गर्दाखेरि अब देशमा के हुने भयो, अर्थतन्त्र सबै के हुने, तल माथि हुने भयो, अब सबै सकिन्छ अब भनेर चाहिँ उहाँ त्यत्रो ठुलो मान्छे हुनुभए तापनि उहाँले आफूलाई चिन्ताले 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 मात्र भनेको छ नि, यहाँ गहिरो चिन्ताले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आत्महत्या गर्नुभएको छ। यसरी नै चिन्ता फिक्रीले चाहिँ हाम्रो जीवनमा केही फाइदा गर्ने गर्दैन, उल्टै हामीलाई हानि गर्दछ, उल्टै हामीलाई हाम्रो शरीरलाई हाम्रो जीवनमा झन् दुःख कष्ट मात्रै हामी आएको आउँदछ। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई यहाँ भनिराख्नु भएको छ, चिन्ता फिक्री नगर। चिन्ता फिक्री त कसले मात्रै गर्ने हो? अन्य जातिहरूले मात्रै गर्छन्, किनभने उनीहरूको चिन्ता फिक्री उनीहरूलाई के खाउला, के पिउला, के पहिराउला भन्ने चाहिँ अन्य जातिहरूको चाहिँ त्यो मुकुट हो, हामीहरूको त्यो मुकुट होइन। हामी क्रिस्चियनहरूको, हामीले येशूलाई चिनिसकेको मान्छेहरूको मुकुट चाहिँ के होला?
के होला? हाम्रो मुकुट के हो? जस हाम्रो चाहिँ चिन्ता फिक्री चाहिँ हाम्रो जीवनको, हामीले चाहिँ अन्य जातिहरू जस्तै हाम्रो चिन्ता त्यो के खाउँला के पिउला भन्ने चाहिँ हाम्रो जीवनको मुकुट होइन। हाम्रो चाहिँ जीवनको हाम्रो चाहिँ के मुकुट हो भन्दा चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ परमेश्वरको राज्य खोजी गर्ने र उहाँको धार्मिकताको खोजी गर्ने भनेर उहाँ चाहिँ हामीले चाहिँ 32 पदमा हामी हेर्न सक्दछौँ। म तपाईँलाई पढेर सुनाइदिन्छु। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भन्नुभएको छ। हामीले चाहिँ यहाँ हेर्न सक्दछौँ। हामीले चाहिँ चिन्ता फिक्री गर्नु त पर्छ भन्ने त भन्न सकिँदैन, तर आउँछ, तर पनि हामीले चाहिँ चिन्ता फिक्री गर्नु भएन। आजको निम्ति जे छ त्यो सकिन्छ भनेर चाहिँ हामीले त्यो विचार गर्नुपर्ने कुरा हुन्छ। अनि चिन्ता फिक्री चाहिँ अहिले यो धेरै चिन्ता फिक्री चाहिँ हामी चाहिँ बुद्धिको कमीको कारणले गर्दाखेरि जब हामीले परमेश्वरसँग बुद्धि माग्दैनौँ नि तबसम्म हामीले चिन्ता फिक्रीहरूबाट चाहिँ हामी कहिले पनि हट्न सक्दैनौँ। त्यही कारण परमेश्वरसँग चाहिँ हामीले चाहिँ उहाँको बुद्धि चाहिँ हामीले चाहिँ माग्नुपर्ने हुन्छ। हामीले चाहिँ होसेको 4 अध्यायको 6 पदमा हेर्न सक्दछौँ, मेरा प्रजाहरू ज्ञानको कमले गर्दा नष्ट भएका छन्। आज संसारका मानिसहरू चाहिँ चिन्ता फिक्रीले गर्दा गर्दा नष्ट भएको छ। ल के होला, भोलि के खाउँला, पर्सि के खाउँला भनेर चाहिँ चिन्ता गरेर नै उनीहरू के भएको छ, नष्ट भइरहेको छ। अनि हामी चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो यो के खाउला के लाउला त्यो हामीले चाहिँ विचार नगरिकन सुरुमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, उहाँको राज्य र उहाँको धार्मिकताको चाहिँ हामीले खोजी गर्नुपर्ने हुन्छ। अनि चिन्ता फिक्री गरेर चाहिँ मानिसहरू चाहिँ बिरामी मात्रै हुन सक्दछ। जस्तै मैले अघि नै पनि तपाईँहरूलाई भने, निन्द्रा कम लाग्नु, टाउको दुख्ने, अनि कुनै काम गर्दाखेरि केन्द्रित हुन नसक्ने, अनि सुगरको रोग, सुगरहरू पनि हुन सक्ने हुन्छ, अनि झनक्क रिस उठ्ने, अनि हृदयघात, सोच्ने शक्तिमा कम आउने, यो चाहिँ सबै चिन्ताले गर्दाखेरि। अहिले हामी कुनै कुरामा चिन्ता गरेर बसिरहेको मान्छेलाई हामीले देख्यौँ भने उसलाई केही कुरा सोध्दैन, उसले केही थाहा पाउँदैन, चिन्ताले बसेर त्यत्तिकै हराइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ चिन्ताले चाहिँ हामीबाट केही पनि फाइदा गर्दैन भनेर चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई भनिराख्नु भएको छ। चिन्ता फिक्री गर्ने होइन भनेर चाहिँ हामीलाई भनिराख्नु भएको हामी हेर्न सक्दछौँ। अनि हामी चाहिँ चिन्ता फिक्री नगर्नुको कारण चाहिँ मैले मुख्य दुईवटा भागमा चाहिँ मैले तपाईँहरूको सामु छुट्याएको छु, लिएर आएको छु। अनि एक चाहिँ पहिलो चाहिँ चिन्ता र फिक्री हाम्रो जीवनमा केही पनि फाइदा गर्दैन। चिन्ता फिक्रीले चाहिँ हाम्रो जीवनमा केही पनि फाइदा गर्दैन भनेर भनिरहेको छ। चिन्ता फिक्रीले चाहिँ हाम्रो जीवनमा अनि हाम्रो परिवारमा अनि चर्चमा अनि विवाहिक जीवनमा अनि समस्याहरू ल्याउने गर्दछ अनि सम्बन्धहरूलाई बिगार्ने काम गर्दछ। त्यो चिन्ता फिक्रीले चाहिँ हाम्रो परिवार पनि सखा पार्छ, हाम्रो वैवाहिक सम्बन्ध पनि सखा पार्छ, हाम्रो चर्च अनि हाम्रो सम्बन्धहरू पनि चिन्ता फिक्रीको कारणले गर्दाखेरि चाहिँ सबै बिग्रिएर जाँदछ। अनि फिक्री गर्नु चाहिँ, फिक्री र सोच्नु चाहिँ फरक हो। फिक्रीले चाहिँ हामीलाई डर लिएर आउँछ भने चाहिँ सोच्नुले चाहिँ हामीलाई कुनै कुराको लागि पछि भविष्यको कुराको गर्नको लागि चाहिँ त्यसले चाहिँ हामीलाई अगाडि बढाउँछ भने, फाइदा गर्छ भने फिक्रीले चाहिँ हामीलाई के गर्छ, डर मात्रै लिएर आउने गर्दछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चिन्ता फिक्री गर्नु हुँदैन। अनि धेरै फिक्री गर्नाले चाहिँ हामीलाई चाहिँ नकारात्मक कुराहरू मात्रै ल्याउने गर्दछ। त्यसरी चाहिँ अनि चिन्ता फिक्री चाहिँ हामीले चाहिँ मैले चाहिँ एउटा बच्चाको उदाहरण तपाईँलाई दिँदछु। जस्तै हामीले एउटा सानो बच्चालाई हेऱ्यो भने त्यो बच्चालाई भोलि आज के खाउँला, भोलि के पहिराउँला भनेर उनीहरूलाई के चिन्ता गरेको हामी देख्न सक्छौँ? सक्दैनन्। उसले त केवल आफ्नो बुवाको माथि भरोसा राखिरहेको हुन्छ। उसले चाहिँ मेरो बुवाले जसरी पनि मलाई के गर्नुहुन्छ, बेलुका खाना खुवाउनुहुन्छ, जे भए पनि बुवाको बच्चाले यतिसम्म भरोसा राखेको हुन्छ कि आफ्नो पितासँग उसलाई केही चिन्ता हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ चिन्ता फिक्री हामीले गर्ने, चिन्ता फिक्री त हाम्रो स्वर्गमा हुने पिताले हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ चिन्ता फिक्री गर्ने हाम्रो जीवनमा केही फाइदा हुँदैन, होइन? अनि त्यसपछि दोस्रो चाहिँ दोस्रो बुँदा चाहिँ किनकि परमेश्वरले चाहिँ हाम्रो निम्ति फिक्री गर्नुहुन्छ। मैले भर्खरै भने परमेश्वरले चाहिँ हाम्रो निम्ति
के गर्नुहुन्छ? फिक्री गर्नुहुन्छ। हामीले चाहिँ 32 पदमा चाहिँ हामी हेर्न सक्दछौँ, किन तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूलाई चाहिँ यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ के खाँचो छ, के कुरा चाहिरहेको छ भन्ने कुरा चाहिँ हाम्रो स्वर्गमा हुने पितालाई सब थाहा छ। उहाँले हामीलाई के गरिदिनुहुन्छ? सब थोक तिमीहरूका निम्ति होइन खाँचो छ भने जान्नुहुन्छ। उहाँ सबै जान्छ। त्यही कारणले उहाँले हामीलाई के खाँचो छ, के खाँचो छैन, उहाँ सब कुरा जान्छ। त्यही कारण उहाँ हामीले चिन्ता फिक्री चाहिँ गर्नु हुँदैन। अनि परमेश्वर चाहिँ चिन्ता फिक्री नगर भनेर चाहिँ हामीलाई चाहिँ चराको रूपमा, प्राकृतिक कुराहरूको रूपबाट चाहिँ उहाँले भन्नुभएको छ। जस्तै एउटा चरालाई त परमेश्वर त्यति धेरै वास्ता गर्नुहुन्छ भने एउटा लिली फुललाई त आज छ भोलि ओइलाइ जान्छ, आज छ भोलि कसैले टिपेर त्यसलाई के गरिदिन्छ, एकछिन घुमाउँछ फ्यालिदिन्छ। त्यस्तो कुराको त परमेश्वरले फिक्री गर्नुहुन्छ भने आज तपाईँ र म हामीहरू चाहिँ परमेश्वरको निम्ति यति मूल्यवान छौँ, तर पनि हामी किन चिन्ता फिक्री गरिरहन्छौँ? सधैँ किन चिन्ता फिक्री? परमेश्वरले हामीलाई चाहिन्छ खानेकुरा, के खानेकुरा त चाहिन्छ, तर परमेश्वरले हामीलाई पुरा खानेकुरामा चिन्ता नगर चाहिँ भन्नुभएको छैन, किनकि परमेश्वरले भन्नुभएको छ, हामीले हेर्न सक्छौँ आज हामीलाई दैनिकी भोजन दिनुहोस् भन्नुभएको छ, दैनिकी भोजन दिनुभएको होस् भन्नुभएको छ। आजको निम्ति आज छ। त्यही भएर हामीले चाहिँ एउटा वचन हेरेर अर्को वचनलाई चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यो वचनले के भन्न खोजेको छ त्यो कुरालाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। ए फिक्री नगर्ने, काम नगरिकन बस्दा पनि भइहाल्यो, परमेश्वरले जुटाइहाल्नुहुन्छ, परमेश्वरलाई थाहा नि हामीलाई जुटाइहाल्छ नि, हाम्रो निम्ति त परमेश्वरले फिक्री गर्नुहुन्छ भनेर काम नगरिकन हामी चाहिँ पुरा उपर खुट्टी लाएर सुत्न त भएन नि। फेरि बाइबलमा के भनेको छ? बाइबलमा पढ्ने हो भने चाहिँ काम गर्नेले के गरोस्, नखाओस् भनेपछि त काम त गर्नु पर्यो नि। त्यही भएर एउटा मात्रै पदलाई लिएर हामीहरूले चाहिँ त्यहीमै जानु चाहिँ हुँदैन। यदि हामीलाई परमेश्वरको वचन हामीले थाहा पाउने हो भने चाहिँ हामीले चाहिँ परमेश्वरको वचन पढ्नुपर्ने हुन्छ ल। त्यही कारणले गर्दाखेरि एउटा पद लिएर चाहिँ हामी त्यसो नगरौँ। अनि तपाईँ र म चाहिँ हामी चाहिँ परमेश्वरको निम्ति एकदमै मूल्यवान छ। जस्तै हामीले श्रेष्ठ गीतमा हेर्न सक्दछौँ, परमेश्वर चाहिँ त्यहाँ के भन्नुभएको छ हामीहरूलाई, तिमीहरू चाहिँ मेरो आँखाको नानी भन्नुभएको छ। आँखाको नानीलाई जसरी उहाँले सुरक्षा गरेर राख्नुभएको छ, त्यसरी नै तपाईँलाई र मलाई परमेश्वरले त्यसरी सुरक्षा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले परमेश्वरमाथि भरोसा राख्नुपर्दछ र परमेश्वर मात्रै हाम्रो के हुनुहुन्छ, हाम्रो खाँचोहरूलाई, हाम्रो कष्टहरूलाई, हामीलाई चाहिने सबै कुराहरू परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। अनि परमेश्वरले हामीलाई दिनुहुन्छ भने तापनि सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरको राज्यलाई खोज्नुपर्छ। परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको राज्य भनेको किङडम भनेको के हो? किङ भनेको राजा, डम भनेको रुल, राजाको रुलमा हामी चाहिँ परमेश्वरको नियममा चाहिँ हामीले परमेश्वरको आज्ञालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। यदि हामीहरूलाई केही कुरा अझै बढी पाउन छ भने सुरुमा राजाको कुरा चाहिँ हामीले के गर्नु पर्यो, मान्नु पर्यो। जस्तै परमेश्वरले हामीलाई दिनुभएको आज्ञाहरू, जस्तै 10 आज्ञाहरू हामीले मान्नुपर्ने हुन्छ। अनि जस्तै हामी आमा बुवालाई हामी आदर गरेन भने हामीले आशिष पाउँदैन, त्यो चाहिँ एकदमै ग्यारेन्टी कुरा हो। हामी आफ्नो आमा बुवाहरूलाई आदर गर्दैन भने त्यो मान्छेले चाहिँ के गर्दैन, आशिष पाउँदैन। त्यो चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु। अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ हामीले धार्मिकता खोजी गर्नुपर्छ। धार्मिकता भनेको रुल, नियम। हामीहरूले चाहिँ जस्तै हामीले येशू ख्रीष्टलाई हेर्न सक्छौँ, येशू ख्रीष्टले बप्तिस्मा दिन जानुभएको छ यूहन्नाबाट। अनि यूहन्नाले त के भनेको छ, उल्टै तपाईँले पो मलाई बप्तिस्मा दिने हो भनेपछि त्यही भएर येशू ख्रीष्टले के भन्नुभएको छ, अहिले धार्मिकता यस्तै कुराहरूमा देऊ भन्नुभएको छ। किनभने येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ, संसारमा हुनुहुन्छ। अनि उहाँले के गर्नुभयो, संसारको नियम पालन गर्नुपर्ने हुन्छ। अनि त्यही धार्मिकता अनुसार उहाँ जानुपर्ने हुन्छ। येशू ख्रीष्ट त्यत्रो ठुलो हाम्रो प्रभुहरूका प्रभु हुनुभए तापनि उहाँ संसारमा आएर उहाँले आफ्नो धार्मिकता पुरा गर्नुभएको छ भने आज तपाईँ र मैले पनि धार्मिकता पुरा गर्नुपर्छ। हाम्रो नियम कस्तो छ, बाइबलमा हामी पढ्ने हो भने हामीलाई धेरै आज्ञाहरू दिएको छ। अझै भन्ने नयाँ करारमा त तिनवटा हो कि सजिलो आज्ञा छ, आफ्नो आमा बुवालाई आदर गर, कति आनन्द छ। तर हामी गर्छ गर्दैन। यदि हामी आफ्नो खाँचो फिक्रीहरू आशिष अझै थपिएर यी सब त तिमीहरूका निम्ति थपिनेछ, अझै थपिने इच्छा छ भने हामीले के गर्नु पर्यो, धार्मिकता पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म फिक्री गर्नुपर्ने पर्दैन। हाम्रो निम्ति फिक्री गरिदिने को हुनुहुन्छ? हाम्रो स्वर्गमा हुने पिता हुनुहुन्छ।
उहाँले नै हाम्रो निम्ति फिक्री गर्नुहुन्छ नि, हामी किन फिक्री गर्ने? त्यही कारणले आज हामीसँग जे छ त्यहीमा हामी चाहिँ के हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो। आज यस्तो दुःख भयो, समस्या भयो, के खाने के लाउने भनेर हामी चिन्ता मान्नै पर्दैन। त्यो सबै के हुन्छ, बिस्तारै टर्दै जान्छ। आज बेलुका के खाने होला तरकारी भनेर हामी पर्खेर बस्छौँ। घरमा गयो भने त्यहाँ गुन्द्रुक हुन्छ, चनाहरू हुन्छ, त्यो नि बनाएर खान सक्छौँ नि। हामीलाई के खानु हुन्छ, दिनदिनै मासु साग आयो खोजिरहेको हुन्छ, तर घरमा जे छ त्यो खोजेर पनि हामी खान सक्छौँ। त्यही कारणले गर्दा आजको दुःख आज नै हामीलाई के हुन्छ, सकिन्छ, भोलि के हुन्छ, नयाँ हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ के खाने के लाउने के पहिराउने भनेर चाहिँ हामीले चाहिँ त्यो चिन्ता गर्नु पर्दैन। त्यो सबै के हो, अन्य जातिहरू जो येशू ख्रीष्टलाई चिन्नु भएको छैन उहाँहरूले मात्रै त्यस्तो खोज्नुहुन्छ। हामी चाहिँ येशू ख्रीष्टलाई चिनेकोहरूले चाहिँ त्यस्तो कुरामा हामीले फिक्री गर्नु पर्दैन। यदि तपाईँहरूले चिन्ता फिक्री तपाईँहरूमा बारम्बार आयो भने चाहिँ तपाईँहरूले चाहिँ आफूसँग चाहिँ केही प्रश्नहरू सोध्नुभयो, आफूलाई प्रश्न गर्नुहोस् कि म किन फिक्री गरिरहेको छु, तपाईँ किन फिक्री गरिरहनु भएको छ? यदि तपाईँलाई बारम्बार चिन्ता फिक्री मात्रै आइरहेको छ भने चाहिँ तपाईँले आफूलाई गर्ने प्रश्न हो, म किन फिक्री गरिरहेको छु? 2 नम्बर चाहिँ म के कुरामा बढी फिक्री गर्दैछु, तपाईँ कुन कुरामा बढी फिक्री गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरू चाहिँ आफूलाई सोध्ने यो प्रश्न हो। त्यही कारणले तपाईँहरूले यो आफूले आफूलाई सोध्नुभयो भने तपाईँले चिन्ता फिक्री गर्नबाट तपाईँ के हुनुहुन्छ, बिस्तारै बिस्तारै तपाईँ तल गर्नबाट रोक्नुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ हामीहरूले चाहिँ 12 अध्यायको हिब्रू 12 अध्यायको 5 पनि हामी हेर्न सक्दछौँ। म तपाईँहरूको सामु पढिदिन्छु। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। उहाँले चाहिँ यहाँ भन्नुभएको छ, हाम्रो जीवनलाई चाहिँ रुपियाँ पैसाको मोहबाट चाहिँ के गर्नु पर्यो, हामीले अलग राख्नु पर्यो। अनि हामी सबै कुरामा के हुनु पर्यो, सन्तुष्टि हुनु पर्यो। र अनि परमेश्वर के भन्नुभएको छ, हामीलाई चाहिँ कुनै रीतिले छोड्नु हुने छैन र कुनै रीतिले हामी के गर्नु, त्याग्नु हुने छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ चिन्ता फिक्री गर्ने होइन। हाम्रो जीवनमा चिन्ता फिक्री आउँछ, तर पनि बारम्बार आयो भने तपाईँले आफूलाई प्रश्न गर्नुभएको होस्, अनि त्योबाट तपाईँहरू चाहिँ मुक्त हुन सक्नुहुनेछ। अनि परमेश्वरको धार्मिकता चाहिँ हामीले चाहिँ कसरी रोप्ने भनेर भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई चाहिँ बोलेर चाहिँ हामीले चाहिँ आफ्नो धार्मिकता अनि उहाँको राज्यलाई हामीले चाहिँ अगाडि बढाउन सक्दछौँ। जस्तै यदि हामीहरूलाई केही गाह्रो अवस्थाहरू भए तापनि, यदि हामी बिमारी छौँ भने, हाम्रा कुनै कुराको चिन्ताहरू छ भने चाहिँ हामीहरूले सुरुमा वचन घोषणा गर्नुपर्ने हुन्छ। यदि हामीले वचनै पढेका छैनौँ भने हामीले परमेश्वरको वचनलाई चाहिँ हामी घोषणा गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वचन पढ्न चाहिँ हामीलाई धेरै आवश्यक छ। यदि कुनै कुराको हामीलाई चिन्ता छ भने, यदि हामी बिमारी छौँ भने, कुनै कुराको फिक्री छ भने चाहिँ हामीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ घोषणा गरेर चाहिँ हामीले चाहिँ उहाँको राज्यको चाहिँ हामीले राज्य चाहिँ हामीले के गर्न सक्छौँ, अगाडि बढाउन सक्दछौँ। विशेष गरी चाहिँ हामीहरू चाहिँ कहिले कहिले चाहिँ म बिमारी छु परमेश्वर भनेर चाहिँ हामी प्रार्थना चाहिँ गर्छौँ, बुवा मलाई खाँचो छ भनेर हामी प्रार्थना चाहिँ गर्छौँ, तर उहाँको वचनलाई चाहिँ हामीले के गर्दैनौँ, घोषणा गर्दैनौँ। खालि प्रार्थना मात्रै, बुवा मलाई निको गरिदिनुहोस्, पिता मलाई निको गरिदिनुहोस्, बुवा मेरो परिवारलाई निको गरिदिनुहोस्, त्यो भन्नुको सट्टा बरु हामीले वचनलाई हामीले चाहिँ घोषणा गरेर भन्यौँ भने चाहिँ हाम्रो चाहिँ चाँडो निको हुने आवश्यक हो, किन उहाँले हामीलाई उत्तर दिनुहुन्छ। हामी चाहिँ सधैँ आफ्नो समस्याहरू मात्रै, हाम्रो दुःखहरू मात्रै, चिन्ताहरू मात्रै हामीले परमेश्वरको सामु राखिरहेका छौँ। अब चाहिँ हामीहरूले चाहिँ परमेश्वरको वचन अहिले हामीसँगै हुनुहुन्छ। परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ। अहिले चाहिँ यो वचनबाट चाहिँ हामीसँग प्रश्नद्वारा चाहिँ प्राकृतिक कुराहरूद्वारा चाहिँ उहाँ हामीसँग, परमेश्वर हामीसँग बोल्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ आज यस समय चाहिँ परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ, तपाईँ र हाम्रो सामु अहिले वचन यहीँ छ, बाइबल हामीसँग चाहिँ। यदि परमेश्वरको वचन हामी सुन्न चाहन्छौँ भने, यदि हामी कुनै कुराबाट निको हुन चाहन्छौँ भने, चिन्ता फिक्रीबाट हामी टाढा हुन चाहन्छौँ भने आज तपाईँले यो वचनलाई याद गर्नुभएको छ।
यदि तपाईँलाई कुनै कुराको चिन्ता छ भने तपाईँले वचनलाई घोषणा गर्नुहोस्। परमेश्वर यहाँ के अरे 32 पदमा हामी हेर्न सक्दछौँ, तिमीहरूका स्वर्गमा हुने पिताले तिमीलाई सबै थोक खाँचो सम्बन्धी जान्नुहुन्छ। स्वर्गमा हुने पितालाई सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि चिन्ता फिक्री आयो भने वचनलाई घोषणा गर्नुहोस्। तपाईँ स्वर्गमा हुने परमेश्वर पिता, मेरो खाँचो, मेरो चिन्ता, मेरो दुःख तपाईँलाई थाहा छ भनेर हामीले वचनलाई जब घोषणा गर्छौँ तब हाम्रो उत्तर पनि हामीलाई आउँछ र हामी चिन्ता फिक्रीबाट, हाम्रो सबै समस्याहरूबाट, गाह्रो अवस्थाबाट, बिमारी होस् जेसुकै होस्, त्योबाट हामीले के पाउँछौँ? मुक्ति पाउँछौँ। जस्तै हामीले एउटा दबाईमाथि, त्यो दबाईले त हामीलाई आया आथा हुनबाट मात्रै रोक्ने कुरा हो, तर हामीले त्यो दबाईमा यति विश्वास गरेको हुन्छ कि यो दबाई खायो भने म निको हुन्छु, 5 महिना खायो भने म निको हुन्छु भनेर हामी त्यो जुन कुरा हामीले विश्वास गर्छौँ नि, त्यसरी नै वचनलाई जब हामी गाह्रो अवस्था भएको बेलामा वचनलाई लिएर हामी वचनलाई फेरि हातमा लिएर होइन नि, वचनलाई घोषणा गरेर तपाईँलाई कुन पद याद छ? परमेश्वर तपाईँ स्वर्गमा मेरो पिता हुन्छ, तपाईँले मेरो खाँचो पुरा गर्नुहुन्छ भनेर हामीले जब परमेश्वरको वचनलाई हामी घोषणा गर्छौँ तब हामी चाहिँ के हुन्छ, हाम्रो समस्याहरूबाट, हाम्रो फिक्रीहरूबाट, हाम्रो दुःख कष्टबाट हामी चाहिँ मुक्ति पाउन सक्दछौँ भनेर चाहिँ आज म तपाईँहरूलाई सामु राखेको छु। यसकारण चाहिँ हामी चाहिँ परमेश्वरको यति मूल्यवानहरू हौँ, यति महत्त्वपूर्ण व्यक्तिहरू। परमेश्वरले प्राकृतिक कुराहरूलाई त त्यति प्रेम गर्नुभयो, बनाउनु भयो, फिक्री गर्नुभयो, झन् हामीहरूलाई त हामी एक एकजनालाई चाहिँ झन् आफ्नै स्वरूपमा पिता पुत्र पवित्र आत्मा तिनजना त्रिएक परमेश्वर मिलेर हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएकोहरूलाई उहाँ झन् फिक्री गर्नुहुन्न, हाम्रो निम्ति चिन्ता गर्नु हुँदैन र त्यस भएर हामी किन चिन्ता गर्ने? त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले अबदेखि केही भयो भने आफ्नो वचनलाई सम्झिनुहोस्। तपाईँ वचन नै नसम्झिकन, वचनलाई घोषणा नगरिकन मलाई चिन्ता फिक्रीबाट हटाइदिनु भएको होस् भनेर चाहिँ हामी भन्न सक्दैनौँ। जब जब वचनमा शक्ति छ, किनभने परमेश्वरले पनि वचनद्वारा नै के गर्नुभएको छ, अँध्यारोलाई उज्यालो पार्नुभएको छ। त्यस कारणले गर्दाखेरि यदि हामी मुक्ति चाहन्छौँ भने, हामी चिन्ता फिक्रीबाट यदि उठ्न चाहन्छौँ भने हामी चाहिँ वचन घोषणा गरौँ। वचन घोषणा गऱ्यौँ भने सबै कुरा हटिजानेछ। आजको मेरो वचन यति छ। तपाईँहरूलाई धन्यवाद। यसो म फेरि हाम्रो सञ्चालक बहिनीलाई दिँदैछु।
ल सबैलाई जय मसीह छ। सबैजना उठ्नेछौँ। हाम्रो भाइ सुजल अस्तिदेखि बोलाएको बोलाएको गरेर आज बल्ल बल्ल आउनुभयो। सुजल भाइको चर्च र मेरो चर्च चाहिँ एउटै हो झापामा। अनि हाम्रो चर्चमा विवाह भएको सबैभन्दा फर्स्ट विवाह भएको चाहिँ उहाँको आमा हो। मैले थाहा भएछ, मेरो विचारमा अघिदेखि म हिजोदेखि सम्झिँदै थिएँ, उहाँको मम्मी हो। उहाँको मम्मी चाहिँ हाम्रो चर्चको पहिलो विवाह भएको छोरी, हामी दिदी भन्छौँ। अनि उहाँ पढ्दै हुनुहुन्छ। उहाँको काम पनि सजिलो छ, पढ्ने मात्रै हो। हाम्रो करण भाइ जस्तो सधैँ जिन्दगी त तपाईँहरूको राम्रो छ कि पढ्ने मात्रै, बस्ने मात्रै है। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। बहिनी जोईलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। चिन्ता गर्नु हुँदैन है भन्ने विषयमा हामीले वचन सुनेका छौँ। अति नै आवश्यक वचन हो। गर्नु हुँदैन भन्छ, धेरैले नजानेर गरेको हुन्छ, कतिले जानेर पनि त्यो चिन्तालाई कन्ट्रोल गर्न सकिरहेको हुँदैन। तर तपाईँ र मैले प्रार्थनासहित हाम्रो जीवनमा हामीले चिन्तालाई कन्ट्रोल गर्न सक्छौँ भने हामीलाई धेरै कुराको आशिष हुन्छ है। यो वचनलाई तपाईँले मनन गर्नुहोस्। चिन्ता चाहिँ साँच्चै नै शरीरको लागि हानिकारक छ। चिन्ताले गर्दा सुगर हुन्छ, त्यसपछि लो ब्लड प्रेसर हुन्छ, त्यसपछि के भन्छ ग्यास्ट्रिक हुन्छ, अझै चिन्ता गऱ्यो भने डिप्रेसन हुन्छ, अझै गऱ्यो भने मेन्टल हुन्छ, धेरै धेरै कुराहरू हुन्छ चिन्ताले। अनि चिन्ता फेरि हामी नगरौँ। चिन्ता फिक्री नगरौँ भन्दाखेरि ए भनेर फेरि त्यत्तिकै ख्याल ख्यालको जीवन चाहिँ जिउने होइन है। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको वचनद्वारा। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। मैले अघि पनि भने रेणुका लेखेको रहेछ क्या वचनमा। हामी अन्तिम प्रार्थना गर्नेछौँ।
तपाईँसँग प्रार्थना विषय छ भने सेयर गर्नुहोस्। लगेर जाने हो? अनि कसै छैन? अन्य प्रार्थना विषय छैन? सब ठिक छ? हुन्छ, हामी एकअर्काको लागि प्रार्थना गर्नेछौँ। बहिनी रेबिका छोरीको लागि प्रार्थना गरौँ। उसले इन्ट्रान्सको लागि तयारी गर्दैछ। अब यस प्लस टूमा राम्रो कलेजमा पढ्न पाएको होस्, सबै कुरा मिलेछ भने प्रार्थना गरौँ। गोपालको लागि, महेन्द्रको लागि, राजुको लागि, प्रतापको लागि, खै प्रताप पानी खाने, उनीहरूको लागि पनि प्रार्थना गरौँ।
पानी खाँदै।
उनीहरूले पनि राम्रो ठाउँमा राम्रो प्लस टूमा पढ्न सकेको होस्। पढ्नलाई चाहिने पैसाहरू है, पढ्ने पैसाहरू, खाना खाने पैसाहरू, युनिफर्महरू सबै किन्ने पैसाहरू मिलेको होस्, दुःख नपाएको होस्, कष्ट नपाएको होस् भनेर प्रार्थना गरौँ। तपाईँहरू आज क्याम्पेनमा जान्छ जाँदैन? इन्ट्रान्स दिनु जाँदैन? गोपालहरू जाँदैन? महेन्द्र जाँदैन? सेन्ट जेभियरमा चाहिँ भऱ्यो अनलाइन होइन? सेन्ट जेभियरमा भर्नुपर्छ नि, सेन्ट जेभियरमा भरेको चाहिँ राम्रो हो। इन्ट्रान्स यहाँ क्याम्पेनमा पनि इन्ट्रान्स दिएको राम्रो, के थाहा भरे हन्ड्रेडमा 100 ल्यायो भने त फुल स्कलरसिप पो पाउँछ त। फुल स्कलरसिप भनेको निःशुल्क हुन्छ। हामी प्रार्थना गरौँ सबैजनाले। हामी सबैजना काम गर्दैछौँ, हाम्रो काममा परमेश्वरले आशिष दिनुभएको होस्। हामी सबैजनाले व्यवहार गरिरहेका छौँ, हाम्रो व्यवहारहरूमा आशिष दिनुभएको होस्। हाम्रो के भन्छ पढाइ लेखाइमा सबैमा आशिष दिनु। हामी सबैले ठुलो स्वरले प्रार्थना गरौँ अनि म आमेन भन्छु है। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज दशमी प्रशंसा भएको होस्, प्रशंसाको योग्य, महिमाको योग्य, राजाहरूको राजा, देवको देव तपाईँलाई महिमा भएको होस्, प्रशंसा भएको होस्, जय जयकार भएको होस्। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको होस्। हालेलुया, तपाईँको नाउँलाई उच्च गर्दछौँ। हालेलुया, तपाईँको नाउँको महिमा भएको होस्। हालेलुया, तपाईँको नाउँको जय जयकार भएको होस्। तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा, जय जयकार भएको होस्। येशू। हे परमेश्वर पिता, सबै आदर, सबै प्रशंसा, सबै महिमा तपाईँलाई दिँदछौँ। आज हामीले तपाईँको छोरीबाट वचन सुनेका छौँ। चिन्ता फिक्री नगर्ने कुराहरू, चिन्ता फिक्रीमा आमा के गर्नुपर्ने कुराहरू हामीले सुनेका छौँ। साँच्चै नै प्रभु, यो वचन हाम्रो जीवनमा लागू हुन सकेको होस्। यो वचनलाई जीवनमा लागू गर्नलाई चाहिने ज्ञान, बुद्धि, समझ शक्ति तपाईँले हामीलाई दिनुभएको होस्। आफ्नो छोरीद्वारा हाम्रो माझमा बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, म प्रार्थना गर्न चाहन्छु रेबिकाको लागि, महेन्द्रको लागि, गोपालको लागि, राजुको लागि, प्रतापको लागि। प्रभु, उनीहरू अब प्लस टूमा पढ्नुपर्ने हुन्छ, कुन चाहिँ फ्याकल्टी लिने, कुन कलेजमा पढ्ने, सबै कुरा तपाईँ परमेश्वरले अहिलेदेखि नै तयारी गरिदिनु भएको होस्। उनीहरूलाई पढ्नलाई चाहिने admission fee, annual fee, monthly fee, युनिफर्मको कुराहरू, सबै खर्चहरू तपाईँ परमेश्वरले जुटाइदिनु भएको होस्। प्रभु, म प्रार्थना गर्न चाहन्छु जतिजना अहिले पढिरहेका छन्, कलेजमा पढिरहेका छन्, प्लस टूमा पढिरहेका छन्, स्कुलमा पढिरहेका छन्, ती सबै पढ्ने विद्यार्थीहरूलाई चाहिने मन्थली खर्चहरू, चाहिने एनुअल खर्चहरू, चाहिने पकेट मनीहरू तपाईँ परमेश्वरले जुटाइदिनु भएको होस्। प्रभु, म प्रार्थना गर्न चाहन्छु जतिजना काम गरिरहेका छन्, उनीहरूको व्यापार व्यवसायमा, रोजगारीमा, जबमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। जतिजनाको व्यापार व्यवसायहरू छन्, ती व्यापार व्यवसायमा तपाईँले आशिष दिनुभएको होस्। जतिजना विदेशमा तपाईँलाई पर्खेर बसेका छन्, ती पर्खनेहरूलाई तपाईँले आशिष, अनुग्रह, प्रेम गर्नुभएको होस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मण्डलीबाट विदेशमा भएका तपाईँको छोरीहरू, तपाईँको छोरालाई तपाईँको अनुग्रह प्रेममा राख्छु। ती सबैलाई तपाईँले आशिष, अनुग्रह, प्रेम गर्नुभएको होस्। हे परमेश्वर पिता, आजको सङ्गतिमा आएको तपाईँको छोरीहरूलाई, तपाईँको छोराहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। शरीरमा रोगी, शरीरमा दुर्बलहरूलाई तपाईँले निको पारिदिनु भएको होस्, चङ्गाई पारिदिनु भएको होस्। आत्मामा रोगी, आत्मामा दुर्बलहरूलाई तपाईँ येशूले चङ्गाई दिनुभएको होस्, निको पारिदिनु हामी प्रार्थना गर्न चाहन्छौँ। हे प्रिय परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। सुनेका प्रार्थनाको विषय तपाईँको हातमा राख्छौँ। अब हामी छुट्नेछौँ, अर्को शनिबार फेरि भेट्न भएसम्म तपाईँको अनुग्रह प्रेम हामीसँग भएको होस्। अब परमेश्वर पिताको प्रेम, पुत्र येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र शक्ति येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म हामी लगायत संसारका सबै विश्वाससँग सदा सदा रहिरहोस्। आमेन।